कतिजनाको रक्सी खाने आदतहरू हुँदछ र प्रभु येशूमा आउनु भएपछि अब तपाईँले शरीर बिगार्ने कुरा छोड्नुपर्छ, कारण पवित्र बाइबलमा तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन हामी त्यसरी बताउँदछौँ। र कतिले चाहिँ यसरी प्रत्युत्तर दिनुहुन्छ, रक्सी नखाई त म बाँच्नै सक्दिनँ, रक्सी खाइनँ भने त मेरो हात थरथर थरथर काम्छ, यानि म त उठ्नै पनि सक्दिनँ, हिँड्नै पनि सक्दिनँ, रक्सी त मैले अलिकति खानै पर्छ भनेर चाहिँ त्यो प्रकारले उहाँहरूले प्रत्युत्तर दिनुहुन्छ, त्यसरी भन्नुहुन्छ। र रक्सीलाई नै उहाँहरूले आफ्नो शरीरको शासक बनाउनुहुन्छ। तर यहाँ बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ हारलाई हामीले स्वीकार गर्नु हुँदैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ तपाईँहरूको समक्ष एउटा नयाँ वचन लिएर आएको छु। आजको वचनको शीर्षक रहेको छ हारलाई स्वीकार होइन भन्ने वचन छ। र न्यायकर्ताको पुस्तक 15 अध्यायको 9 पददेखि 17 पदसम्म पढेर म सुनाइदिँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले भनिएको छ, पलिस्तीहरू उक्लेर आए र यहूदामा छाउनी हाले, लहीको छेउमा छरिएर बसे। यहूदाका मानिसहरूले भने, तिमीहरूले किन हामीमाथि चढाइ गर्यौ, किन हामीलाई घेराबन्दी गर्यौ भनिकन यहूदाका मानिसहरूले पलिस्तीहरूलाई प्रश्न गर्दाखेरि उनीहरूले जवाफ दिए, हामी सिम्सोनलाई पक्रन आएका छौँ, त्यसले हामीलाई गरे झैँ हामी त्यससँग गर्नेछौँ भनिकन यहाँ यसरी पलिस्तीहरूले प्रत्युत्तर दिनुभयो। घटनाक्रम यस्तो छ, यसलाई अलिकति पछाडि गएर हेर्दाखेरि इजरायलीहरूले पाप गरे, परमप्रभु परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही नै खराबहरू गरेको कारणले गर्दा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा पर्न दिनुभयो। र यो समयमा पनि पलिस्तीहरूले इजरायलीमाथि शासन गरिरहेका छन्। र यस समयमा जब इजरायलीहरूले परमप्रभु परमेश्वरमा पुकारा गर्नुभयो, हामीलाई छुटकारा दिनुहोस्, हामी पलिस्तीहरू यानि हाम्रो दुश्मनहरूको हातमा हामी परेर यसरी जिरहेका छौँ, परमप्रभु परमेश्वर भनेर चाहिँ उहाँहरूले पुकारा गर्नु भएपछि परमप्रभु परमेश्वरले त्यहाँ सिम्सन नाम गरेको एकजना व्यक्तिको जन्म हुन दिनुभयो। र यो व्यक्ति चाहिँ एकदमै सामर्थ्य, एकदमै बलियो, शरीरमा बलियो व्यक्ति हुनुहुन्थ्यो। त्यस्तै जोसमा पनि त्यस्तो हुनुभयो। त्यसले गर्दाखेरि यहाँ पलिस्तीहरूलाई सिम्सनले सताउन सुरु गरेका थिए। पलिस्तीहरूले जसरी इजरायलीहरूलाई सताइरहेका थिए, यहाँ पलिस्तीहरूमाथि विजय सिम्सनले गर्न सुरु गर्नुभएको थियो, आक्रमण गर्दै विजय गर्दै गर्न सुरु गर्नुभएको थियो। र एउटा घटनामा त्यस्तै गरेर विजय गर्नुभयो, उहाँ माथि ओडारमा गएर बस्नुभएको थियो। र त्यो समय यहाँ पलिस्तीहरू आइकन यहूदा कुलका मानिसहरूको छेउमा चाहिँ उहाँहरूले घेराबन्दी गर्नुभयो। घेराबन्दी गरे पछाडि सिम्सनलाई चाहिँ पक्रनका लागि आएका छौँ भनिकन प्रत्युत्तर दिनुभयो। र 11 पदमा यस्तो लेखिएको छ, तब यहूदाबाट 3000 मानिसहरू एदामका पहरोको ओडारमा झरे। तिनीहरूले सिम्सनलाई भने, पलिस्तीहरू त हाम्रो शासक हुन् भन्ने कुरा तपाईँलाई थाहा छ, अब हेर्नुहोस् तपाईँले हामीमाथि के गर्नुभयो। तिनले भने, मैले त उनीहरूले जस्तो मसँग गरेका थिए त्यस्तै मात्र गरेको छु भनिकन सिम्सनले यहूदा कुलका मानिसहरूलाई यसरी प्रत्युत्तर दिनुभयो। 12 पद, तिनीहरूले तिनलाई भने, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूको हातमा दिन आएका छौँ। तिनले भने, त्यसो भए तिमीहरू आफैले त मलाई मार्ने छैनौ भनी मसँग शपथ खाओ भनिकन सिम्सनले यहाँ यहूदा कुलका मानिसलाई भने। यहाँ 3000 यहूदा कुलका मानिसहरू आइकन अब तपाईँलाई पक्रेर बाँधेर हामी पलिस्तीहरूको हातमा दिन आएका छौँ, नभएदेखि पलिस्तीहरूले हामीलाई खत्तम पार्ने भएका छन्, किनकि पलिस्तीहरू चाहिँ हाम्रो शासक हुन्, उनीहरूले हामीमाथि शासन गरिराखेका छन् भन्ने तपाईँलाई थाहा छैन भनिकन उनीहरूले यो प्रकारले सिम्सनलाई प्रश्न गरे यानि बताए। र 13 पदले यहाँ भन्छ, तिनीहरूले जवाफ दिए, ठिक छ, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूको हातमा मात्र दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनलाई दुईवटा नयाँ डोरीले बाँधे र पहिरोको ओडारबाट माथि ल्याए। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीसित चिच्याउँदै आए। पलिस्तीहरू चाहिँ सिम्सोन भएकोमा चिच्याउँदै आए। तब परमप्रभुको आत्मा झट्टै तिनीमा आउनुभयो। तिनका पाखुराहरूमा भएका डोरीहरू डढेका सुनपाट जस्तै भएर चाहिँ चाटचुट चुडिहाले। तिनले गधाको एउटा आलो बङ्गरा भेटाए र उठाए अनि 1000 पलिस्तीहरूलाई मारे भनिकन यस खण्डमा यो लेखिएको छ। 16 पद तिनले भने, गधाको बङ्गराले मैले तिनीहरूलाई नाश गरेँ, गधाको बङ्गराले मैले 1000 मान्छे मारे। यति भनिसके र तिनले त्यो बङ्गारो फ्याँकिदिए। यसैले त्यस ठाउँको नाम रामत लही भनेर चाहिँ राखियो भनेर यस खण्डमा बताइएको छ। र यो घटनाक्रमबाट हामीले बुझ्न पर्ने कुराहरू चाहिँ यहाँ इजरायलीहरूले पलिस्तीहरूलाई आफ्नो शासक भनिकन उहाँहरूले लिन भएको छ। पलिस्तीहरू इजरायलीहरूको दुश्मन थिए र यहाँ दुश्मनहरूलाई चाहिँ इजरायलीहरूले सजिलैसँग शासन गर्न दिइराख्नु भएको थियो। र परमप्रभु परमेश्वरले यहाँ सिम्सनलाई इजरायलीहरूको त्यो जो बन्धनबाट छुटकारा दिनको लागि सिम्सनको जन्म भएको थियो, यानि परमप्रभु परमेश्वरले जन्माइदिनु भएको थियो। तर इजरायलीहरूले चाहिँ पलिस्तीहरू हाम्रो शासक हो भनेर चाहिँ उनीहरूले भनिरहेका थिए। र आफूलाई छुटकारा दिने व्यक्ति जो सिम्सन हुनुहुन्छ उहाँलाई डोरीले बाँधेर अब दुश्मनको हातमा सुम्पिनको लागि यी मानिसहरू बाध्य भएर डरले गइराख्नु भएको थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो घटनाबाट हामीले सिक्न पर्ने कुराहरू चाहिँ जो खराब आदतहरू छ ती खराब आदतहरूलाई हामीले विजय भएका कुरा यानि शासक भनेर मान्न हुँदैन। कतिजनाको रक्सी खाने आदतहरू हुँदछ र प्रभु येशूमा आउनु भएपछि अब तपाईँले शरीर बिगार्ने कुरा छोड्नुपर्छ, कारण पवित्र बाइबलमा तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन हामी त्यसरी बताउँदछौँ। र कतिले चाहिँ यसरी प्रत्युत्तर दिनुहुन्छ, रक्सी नखाई त म बाँच्नै सक्दिनँ, रक्सी खाइनँ भने त मेरो हात थरथर थरथर काम्छ, यानि म त उठ्नै पनि सक्दिनँ, हिँड्नै पनि सक्दिनँ, रक्सी त मैले अलिकति खानै पर्छ भनेर चाहिँ त्यो प्रकारले उहाँहरूले प्रत्युत्तर दिनुहुन्छ, त्यसरी भन्नुहुन्छ। र रक्सीलाई नै उहाँहरूले आफ्नो शरीरको शासक बनाउनुहुन्छ। तर यहाँ बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ हारलाई हामीले स्वीकार गर्नु हुँदैन। हारलाई हामीले स्वीकार गरिएको खण्डमा दुष्ट आत्माले त्यो हार मार्फत हामीलाई त्यसैको बन्धनमा राख्दछ। र कसैको अर्को कुनै पनि आदत हुँदछ, जस्तो खैनी खाने, चुरोट खाने आदत हुँदछ, भाङ खाने आदत हुँदछ र यो भाङ, धतुरो, यो चुरोट, बेडी, यो प्रकारको आदतहरू तपाईँले छोड्न पर्दछ। धुम्रपानले क्यान्सर ल्याउँछ, जिन्दगी खराब गर्छ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। यो मन्दिरलाई तपाईँले दुष्ट आत्माले लगाएको यो तपाईँको दुश्मन त्यो आदत मार्फत तपाईँले बिगार्न दिनु हुँदैन भनेर चाहिँ तपाईँले कुनै त्यो आदत भएका व्यक्तिहरूलाई हामीले भन्दाखेरि म त छोड्नै सक्दिनँ, मैले त चुरोट खाइनँ भने एकदमै कस्तो कस्तो हुन्छ, रिङ्गटा लागे जस्तो हुन्छ, तलतल लागेर आउँदछ र त्यो त्यो हुँदछ, त्यसले गर्दा चुरोट छोड्न सक्दिनँ भनेर चाहिँ उहाँहरूले त्यसरी भन्नुहुन्छ। र त्यो हारलाई नै उहाँहरूले शासन गर्न दिने निर्णय गरेको पाइन्छ। तर पवित्र बाइबलले यो स्पष्ट गर्दछ, यहाँ जसरी यहुदा कुलका 3000 मानिसहरू निक्लेर आइकन सिम्सन जो उद्धार गर्न आएको व्यक्तिलाई नै डोरीले बाँधेर दुश्मनको हातमा सुम्पिदिए जस्तो नै त्यो हार हामीले स्वीकार गर्नु हुँदैन। जुन वचन हाम्रो जीवनमा आएको छ, जुन वचनले हामीलाई छुटकारा दिँदैछ, धुम्रपानले ज्यान लिन्छ भनेर चाहिँ हामीले जो मेडिकल साइन्सको यानि स्वास्थ्य विज्ञानका कुराहरूमा हामी त्यो स्लोगन पनि हामी सुन्दछौँ। र ती कुराहरू सुन्दा सुन्दै पनि धुम्रपानले वर्षमा यतिजनालाई क्यान्सर लगायो भन्ने सुन्दा सुन्दै पनि, त्यो हार थाहा पाउँदा पाउँदै पनि, पलिस्ती दुश्मन हो भनेर चाहिँ इजरायलीहरूले थाहा पाउँदा पाउँदै पनि यहाँ उद्धार दिने व्यक्ति जो सिम्सन छ उनलाई नै डोरीले बाँधेर दुश्मनको हातमा उहाँहरूले सुम्पिदिनु भयो भने जस्तो नै आजको हाम्रो जिन्दगीमा, आजको हाम्रो जीवन जो लिएर हामीले गइरहेका छौँ, यो जीवनमा जुन जुन प्रकारको हाम्रो कमजोरी जिन्दगीमा दुष्ट आत्माले राखेको छ हाम्रो पापी शरीर मार्फत, व्यभिचारको आदत छ भने अब यो व्यभिचार नगरी त म सक्दै सक्दिनँ भन्ने त्यसले बनाउन सक्दछ। तर त्यो हारलाई हामीले स्वीकार गर्नु हुँदैन। मेरो शरीर पवित्र आत्माको मन्दिर हो, त्यसले गर्दाखेरि म पवित्र आत्माको मन्दिरलाई त्यो स्त्री यानि त्यो पुरुषसँग व्यभिचारमा म जोडाउन सक्दिनँ भनिकन हामीले स्पष्ट इन्कार गर्न सक्नुपर्दछ। नभएदेखि हामीले हारलाई स्वीकार गरिएको खण्डमा दुष्ट आत्माले हामीलाई जहिले पनि दासत्वमा राख्दछ र उसले हामीलाई अन्तमा उसको उद्देश्य त मार्ने नै हो। प्रभु येशूले यूहन्नाको पुस्तक 10:10 भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनिकन उहाँले भन्नुभयो। र दुष्ट आत्माको यी सबै नै हारका जो आदतहरू छन्, यी सबैले हामीलाई खत्तम पार्ने कोसिसहरू दुष्ट आत्माले यी मार्फत गरिरहेको हुँदछ। कसैको झुक्याउने या कसैको झुट बोल्ने आदत, यानि कसैको अरूहरूको कुभलाइ चाहने आदत, यी सबै नै हाम्रो शरीरको, हाम्रो प्राणको लागि यो दुश्मन हो भनिकन बाइबलले यो बताएको छ। र जब परमेश्वरको वचन, छुटकारा दिने वचन आउँदछ, तपाईँले वचन चर्चमा सुन्नु भएको होला, यानि तपाईँलाई अरूहरूले, यानि पास्टर बुवा लगायत अगुवाज्यूहरू लगायत अरूहरूले सम्झाएर यो आदत छोड्नुपर्छ भाइ, छोड्नुपर्छ बहिनी, छोड्नुपर्छ दाई, छोड्नुपर्छ दिदी भनेर चाहिँ भन्नुहुँदाखेरि तपाईँले त्यो व्यक्तिलाई नै दुश्मन सम्झिनु भएर तपाईँले चाहिँ मनमा त्यो व्यक्तिलाई डोरीले बाँधिराख्नु भएको हुन सक्दछ। तर हामीले त्यसो गर्नु हुँदैन। जब ती वचनहरू हाम्रो जीवनमा भएका जो कमजोरीहरू छन्, ती कमजोरीहरूलाई हामीले लुकाएर राखेर, यानि त्यो हारलाई हामीले चाहिँ लुकाएर बचाएर राख्नको लागि सिम्सनलाई डोरीले बाँधेर दुश्मनको हातमा हामीले सुम्पनु हुँदैन, जो यहुदाका कुलका मानिसहरूले गरेका थिए। र पवित्र बाइबलले आजको यो वचनबाट हामीलाई यही नै शिक्षा दिएको छ। कमजोरी जो हारका कुराहरू हुन्, यो दुष्टात्माबाट आएको हाम्रो दुश्मनी हो र यसको अल्टिमेट गोल, यसको चाहिँ निश्चित उद्देश्य चाहिँ हामीलाई नाच्ने, मास्ने र खतम गर्ने नै हो। त्यसले गर्दाखेरि त्योबाट बाहिर निक्लिनको लागि हामीले चाहिँ हारलाई स्वीकार नगरिकन हामीले आएको जो वचन छ त्यो वचनलाई स्वीकार गरेर तुरुन्तै पश्चाताप गरेर हामी प्रभुमा सफा भइहाल्नु पर्दछ। र यदि त्यसो भएको खण्डमा सिम्सनले यहाँ पलिस्तीहरूलाई नाश गरे जस्तो नै जो परमेश्वरको वचनले तपाईँ र ममा जो हार मार्फत हामीलाई कज्याएर जिन्दगीभर राख्न कोसिस गरेको छ, त्योबाट तपाईँले छुटकारा पाउनुहुन्छ र हारलाई स्वीकार नगर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।